अन्ततः बन्द भयो नेपालकै चर्चित कमेडी सो मुन्द्रेको कमेडी क्लब। मुख्य पात्रको रूपमा उदाएका फुलन्देको आमा अर्थात् उमेश राई अर्कै कार्यक्रममा व्यस्त हुने भएपछि कार्यक्रम बन्द गर्न लागि प्रस्तोता जितु नेपालले बताएका छन्। आखिर के भएको थियो जितु नेपाल र उमेश राई बीच? आउनु साथीहरू, आजको यो भिडियोभित्र रहेर म तपाईँलाई त्यसबारे जानकारी गराउनेछु र उमेश राईले कस्तो कार्यक्रम चलाउँदैछन् र कुन कार्यक्रममा जाँदैछन् त्यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मुन्द्रेको कमेडी क्लब बन्द गराइदिने फुलन्देकी आमा अर्थात् उमेश राई को हुन् र उनले सुरु गर्न लागेको कार्यक्रम के हो भन्ने बारे एउटा छोटो जानकारी। अहिले उनै उमेश राई अर्थात् फुलन्देको आमाकै कारण कार्यक्रम बन्द हुन लागेको कार्यक्रम प्रस्तोता जितु नेपालले बताएका छन्। यसको कारण प्रश्न पार्न जितु नेपालले एउटा पत्रकार सम्मेलन नै गरेका थिए। पत्रकार सम्मेलनमा मुन्द्रेको कमेडी क्लबका निर्माताहरूले नै उमेश राईलाई अर्को कार्यक्रम चलाउन दिएपछि कार्यक्रम बन्द हुन लागेको जितु नेपालले बताएका छन्। यस्तो छ फुलन्देको आमाले
सम्पूर्णमा सेवा नमस्कार, म उमेश राई अर्थात् फुलन्देको।
कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने उक्त चर्चित रियालिटी सो डान्स च्याम्पियनलाई पनि मुन्द्रेको कमेडी क्लबको निर्माता समूह र International Dance Academy and Films प्रालीका निर्माताहरूबीच संयुक्त लगानीमा मिलेर बनाउन लागि एउटा रियालिटी सो हो। यसबारे जानकारी दिन उनीहरूले एउटा पत्रकार सम्मेलन नै गरेका थिए। 16 वर्ष माथिका र 45 वर्ष मुनिका प्रतिस्पर्धीहरूले भाग लिन पाउने सो कार्यक्रम तिहार लगत्तै सुरु हुनेछ। प्रत्येक बिहिबार र शुक्रबार हप्ताको 2 दिन कान्तिपुर टेलिभिजनमा प्रसारण हुने सो कार्यक्रमका प्रस्तुतकर्ता फुलन्देको आमा हुन्। 25 लाख पुरस्कार राशि रहेको उक्त कार्यक्रम जम्मा 32 भागको हुनेछ। सो कार्यक्रमका प्रस्तोता फुलन्देको आमा पनि फुलन्देको आमाकै भूमिकामा प्रस्तुत हुने भएपछि मुन्द्रेको कमेडी क्लब बन्द गर्न पर्ने भएको हो। सो कार्यक्रमका निर्णायकहरूमा चर्चित नायिका निरुता सिंह, कोरियोग्राफर जगत रावल र डान्सर आसमा विश्वकर्मा रहेका छन्। फुलन्देको आमा अर्थात् उमेश राईले अर्कै कार्यक्रममा सम्झौता गरेको थाहा पाएपछि जितु नेपालले दुखेसो पोखेका छन्। आफ्नै कार्यक्रमबाट चर्चामा आएका कलाकारहरूले आफूलाई नै थाहा नदिई यसरी अरू कार्यक्रममा सम्झौता गरेपछि कार्यक्रम बन्द गर्नु परेको उनले बताएका छन्। एउटै पात्र, एउटै गेटअप र एउटै आवाजमा दुईवटा टिभीमा देखिँदा समस्या हुने भएकाले कार्यक्रम बन्द गर्नु परेको उनले बताएका छन्। मुन्द्रेको कमेडी क्लब प्रत्येक सोमबार 8:50मा नेवार टेलिभिजनबाट प्रसारण हुने गर्थ्यो भने डान्स रियालिटी सो हरेक हप्ताका 2 दिन बिहिबार र शुक्रबार 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। सो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा पनि उमेश राई फुलन्देको आमाकै अर्थात् महिलाकै भेषमा प्रस्तुत हुने भएकाले जितु नेपाल दुखी हुनु स्वाभाविक नै हो। आजभन्दा 26 वर्ष अघि भोजपुरमा जन्मिएका उमेश राई मुन्द्रेको कमेडी क्लबबाट नै देश विदेशमा चिनिएका कलाकार हुन्। त्यसपछि उनको देश विदेश यात्रा सुरु भएको थियो। यो हेर्नुहोस्, उनले कोरियामा।